दाङमा आफ्नै छोरीलाई जबरजस्ती करनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीले घोराही उपमहानगरपालिका 5 का एक 36 वर्षीय पुरुषलाई पक्राउ गरेको हो। पक्राउ पर्ने पुरुषको नाम भने गोप्य राखिएको छ। बालिकाको संवेदनशीलतालाई ख्याल गरी प्रहरीले बुवाको नाम पनि गोप्य राखेको हो। पक्राउ परेका पुरुषले आफ्नै छोरी 18 वर्षकी बालिकामाथि जबरजस्ती करनी गरेको भनी प्रहरीमा मुद्दा दर्ता भएको छ। पीडित बालिकाको आमाले प्रहरीमा हारनाता जबरजस्ती करनी कसुरमा किटानी जाहेरी दिएपछि ती पुरुषलाई खोजतलास गर्दै जाँदा गत शनिबार साँझ घरबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी चक्र बहादुर शाहले जानकारी दिनुभयो। पीडित बालिकाको आमा आफ्नो नाबालक छोरासहित रोजगारीको सिलसिलामा भारतमा रहेको र घरमा बाबा छोरी बस्ने गरेको डीएसपी शाहले बताउनुभयो। ती पुरुषले आफ्नै छोरीलाई असार 30 गते राति घरमै जबरजस्ती करनी गरेको प्रहरीले जनाएको छ। आरोपीलाई आवश्यक कानूनी कारबाहीका लागि अदालतबाट म्याद थप गरी कार्यालयको हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साउन महिनाको पहिलो सोमबार आज देशभरका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीको गुइँचो लागेको छ। दर्शनार्थीको सुविधाका लागि पशुपतिनाथ मन्दिरको चारवटै ढोका बिहानै खोलिएको छ। पशुपतिनाथ दर्शनमा आउने भक्तजनका लागि निशुल्क बस सेवा दिइएको यो पहिलो पटक हो। मूल मन्दिरमा भीड नहुने गरी साउने सोमबारको दर्शनको व्यवस्था मिलाइएको कोषले जनाएको छ। साउन महिनालाई भगवान शिवको विशेष महिना मानिन्छ। यो महिना विशेषतः महिलाहरू हरियो लुगा, चुरा र मेहन्दीसहित शिवपूजामा सहभागी हुने चलन छ। राष्ट्रिय परिचय पत्र सम्बन्धीको सेवा आंशिक रूपमा अवरुद्ध भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सूचना निकालेर राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा आंशिक रूपमा अवरुद्ध भएको जानकारी गराएको हो। विभागका अनुसार राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको नियमित मर्मत सम्भार तथा क्षमता विस्तार भइरहेकोले सेवा आंशिक रूपमा अवरुद्ध भएको हो। मर्मत पूरा नभएसम्म केही सेवाहरू आंशिक रूपमा बन्द भएको सूचनामा उल्लेख छ। अनलाइन मार्फत राष्ट्रिय परिचय पत्रको विवरण संकलन तथा कार्ड वितरण सेवा, राष्ट्रिय परिचय पत्रको विवरण सच्याउने सेवा, जन्म दर्ता गर्दाका बखत राष्ट्रिय परिचय नम्बर प्राप्त हुने सेवा, सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरूको नाम दर्ता तथा नवीकरणका क्रममा राष्ट्रिय परिचय नम्बर जैविक विवरणबाट प्रमाणीकरण सेवा र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीसँग अन्तराबद्धता भएका अन्य सार्वजनिक सेवाहरू अवरुद्ध भएका छन्। मर्मतको काम पूरा भएपछि सेवा फेरि नियमित हुने र यसबारे जानकारी गराइने विभागको भनाइ छ। बर्दियामा चितुवाको आक्रमणबाट एकजना घाइते भएका छन्। राँगा चराउन गएका बेला चितुवाको आक्रमणमा परी घाइते भएका हुन्। चितुवाको आक्रमणमा परी बारबर्दिया नगरपालिका वडा नम्बर 10 वैदिका दिनेश चौधरी घाइते भएका छन्। चितुवाको आक्रमणमा उनको घाँटी र छातीमा गम्भीर चोट लागेको छ। घटना लगत्तै स्थानीयले होहल्ला गरेपछि चितुवा भागेको प्रहरीले जनाएको छ। उनलाई कतर्नियास्थित प्रहरी चौकीबाट खटिएका प्रहरीले उद्धार गरी नगर अस्पताल जयनगर लगेर उपचार भइरहेको छ। Share this. पोखरामा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण एक 74 वर्षीय महिलाको मृत्यु भएको पुष्टि गरिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक खिमबहादुर खड्काका अनुसार ती महिला करिब 8 दिन अघि कोरोना पोजिटिभ देखिएकी थिइन् र उपचारकै क्रममा हिजो उनको मृत्यु भएको हो। उनी पोखरास्थित चरक अस्पतालमा भर्ना भएकी थिइन्। अस्पताल स्रोतका अनुसार मृतक महिलामा उच्च रक्तचाप र मधुमेह जस्ता दीर्घरोगहरू पनि देखिएको थियो। निर्देशक खड्काले भने अरू रोग पनि थिए भन्ने छ, तर कोरोना पुष्टि भएकै हो। संक्रमण एसोसिएट भएर मृत्युमा भूमिका खेलेको मानिन्छ। हाल गण्डकी प्रदेशमा कोरोना संक्रमण दर फेरि बढ्न थालेको निर्देशनालयले जनाएको छ। अहिलेसम्म प्रदेशभर 8 जना संक्रमित उपचाररत छन्। तीमध्ये कास्कीमा 5 जना, बागलुङमा 2 जना र स्याङ्जामा 1 जना रहेका छन्। बर्दियामा लागुऔषधसहित 5 जना पक्राउ परेका छन्। जिल्लाका विभिन्न स्थानहरूमा 3 दिनको अवधिमा प्रहरीले विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। आइतबार दिउँसो गुलरिया नगरपालिका 8 भागास्थित एक अटो बे 1 687 नम्बरमा शंकास्पद रूपमा सवार रहेका 2 जनालाई प्रहरीले रोकेर जाँच गर्दा लागुऔषध फेला परेको हो।
पक्राउ पर्नेमा गुलरिया 9 टेपरीका 30 वर्षीय अवधेश यादव र 32 वर्षीय विवेक गिरी रहेका छन्। उनीहरूको साथबाट प्रहरीले ब्राउन सुगर जस्तो देखिने 1 ग्राम 220 मिलिग्राम गिलो पदार्थ बरामद गरेको छ। यसअघि शनिबार भारतबाट नेपालतर्फ साइकलमा आइरहेका बाँके बैजनाथ गाउँपालिका 5 का 19 वर्षीय गौरव थारूलाई बडैयाताल गाउँपालिका 2 फुटाहामा चेकजाँच गर्दा 1 ग्राम 400 मिलिग्राम लागुऔषध लुकाइछिपाई राखेको अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। त्यसैगरी शुक्रबार गुलरिया 7मा लागुऔषध कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा गरिएको अपरेसनमा सोही वडाका 31 वर्षीय अशोक कुमार यादव र 43 वर्षीय रामप्रसाद रैदासलाई पक्राउ गरिएको हो। यादवको साथबाट 1 ग्राम 170 मिलिग्राम तथा रैदासको साथबाट 110 मिलिग्राम ब्राउन सुगर जस्तो लाग्ने धुलो पदार्थ फेला परेको थियो। पक्राउ परेका पाँचैजनालाई नियन्त्रणमा लिएर जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुलरियाका डीएसपी चक्रबहादुर डमरपालले जानकारी दिएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था बाहेक भुक्तानीको काम गर्ने अरू संस्थाले 6वटा पूर्वशर्त राखेको छ। केन्द्रीय बैंकले लाभांश वितरण सम्बन्धी मार्गदर्शन 2082 जारी गर्दै यस्ता शर्त अघि सारेको हो। भुक्तानी सम्बन्धी काम गर्ने संस्थाले आर्जन गरेको मुनाफाको बाँडफाँड तथा लाभांश वितरण सम्बन्धी व्यवस्थालाई पारदर्शी र व्यवस्थित बनाउने उद्देश्यले राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। यो शर्त बैंक तथा वित्तीय संस्था बाहेकका भुक्तानीको अनुमति पाएको संस्थाको हकमा लागू हुनेछ। मार्गदर्शनमा लाभांश घोषणा गर्दा सञ्चित मुनाफा ऋणात्मक नरहेको संस्था मुनाफामा भएको वर्षको वित्तीय विवरणका आधारमा मात्र लाभांश घोषणा गर्नुपर्ने, सेयर प्रिमियमबाट नगद लाभांश घोषणा गर्न नपाइने एवं सेयर लाभांश वितरण गर्दा संस्थाको नेटवर्थ ऋणात्मक नरहेको हुनुपर्ने विषय अगाडि सारेको छ। यस्तै नगद लाभांश घोषणा गर्दा पर्याप्त नगद मौजदात रहेको, संस्थाले उपभोग गरेको कर्जासँग सम्बन्धित शर्तहरूले लाभांश वितरण बन्देज गरेको अवस्था नरहेको र केन्द्रीय बैंकबाट भएको स्थलगत एवं गैरस्थलगत निरीक्षणका क्रममा वित्तीय दायित्व सिर्जना हुन सक्ने गम्भीर प्रकृतिका कैफियत रहेको अवस्था नरहेको हुनुपर्ने उल्लेख छ। सुदूरपश्चिम प्रदेशसहित देशका केही ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। बिहानपख कैलाली, कञ्चनपुर र सिन्धुपाल्चोकमा ठूलो पानी परे पनि अहिले भने कम भएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्का पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही ठाउँहरूमा तथा बाँकी भूभागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। इजरायली सेनाले उत्तरी गाजामा संयुक्त राष्ट्रसंघीय सहायता लिएर आएका ट्रकहरूको प्रतीक्षामा बसेका 67 जनाको ज्यान लिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसंघको विश्व खाद्य कार्यक्रम WFP ले आफ्ना 25वटा ट्रकको लस्कर इजरायलबाट सीमा पार गरेर जाँच चौकीबाट अगाडि बढ्नासाथ भोका सर्वसाधारण मानिसहरूको ठूलो भिड खेप्नु परेको जनाएको छ। WFP का अनुसार उक्त भिडमाथि गोली प्रहार भएको थियो। इजरायल डिफेन्स फोर्सेस IDF ले तत्कालको खतरा हटाउने उद्देश्यले चेतावनी दिन केही गोली चलाइएको र मृतकको संख्या त्यति नभएको दावी गरेको छ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालय सुधारका क्रममा भर्खरै लोक सेवा आयोगको परीक्षा पास गरी आएका 45 जना शाखा अधिकृतलाई खटाएको छ। अध्यागमन कार्यालयका प्रमुख सहसचिव नरहरि घिमिरे र 45 जना नयाँ शाखा अधिकृत आजदेखि विमानस्थलमा खटिएका अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालले जानकारी दिनुभयो। विभागले नयाँ अधिकृतहरूलाई अध्यागमनका समस्या र सुधारबारेमा 3 दिने तालिमपछि खटाएको रिजालले बताउनुभयो। अध्यागमनमा रहेका 45 जना अधिकृतलाई मन्त्रालयमा तानेको र उनीहरूको दरबन्दी मिलान गर्ने गृह मन्त्रालयले जनाएको छ। अध्यागमन कार्यालयमा बारम्बार समस्या दोहोरिएपछि सरकारले नयाँ अधिकृत खटाएको हो। नयाँ अधिकृत पेसागत सुरुवातमा रहेकाले उनीहरूले अठोटसहित सुधारको काम गर्ने मन्त्रालयको विश्वास छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले 55 वटा अस्पताल सञ्चालनको लागि तयारी अवस्थामा रहेको जानकारी दिएका छन्। सोमबार मन्त्रालयमा आफ्नो कार्यकालको एक वर्षमा भएका उपलब्धि तथा कार्यहरूको विवरण सार्वजनिक गर्दै मन्त्री पौडेलले हालसम्म 113 वटा आधारभूत अस्पताल निर्माण सम्पन्न भएको भन्दै 55 वटा अस्पताल सञ्चालनको लागि तयारी अवस्थामा रहेको जानकारी दिए। चालु आर्थिक वर्षमा निर्माणाधीन 137 थप भई कुल 250 अस्पताल निर्माण सम्पन्न हुने उनले बताए। उनले आधारभूत अस्पताल निर्माणका लागि रु. 11 अर्ब बजेट व्यवस्था गरिएको जानकारी दिँदै स्वास्थ्य संस्था नभएका 257 वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिएको उल्लेख गरे।